जेन्जी इभेन्टबाटै हेरौँ। लाइक मैले यो मल्टिपल टाइममा डिस्कस गरिसकेको छु, मल्टिपल मल्टिपल टाइम्स, तर स्टिल तिम्रो पर्सपेक्टिभबाट र एउटा लिगल पर्सपेक्टिभबाट हुनुपर्ने के थियो र कहाँ चुक्यो, कहाँबाट गल्ती, किनभने लट अफ मिस्टेक्सहरू भएको हो कि या लट अफ टाइम्स हामीहरूले नबुझ्या हो कि भन्ने पनि कुरा छ अहिले आउँदाखेरि, होइन? जुन प्रोटेस्टको दिन भयो, त्यसपछिको सेकेन्ड दिनमा जुन घटनाहरू घटे, त्यसपछि देश कसरी चल्नु पर्ने थियो खासमा?
गजब कुरा हो। अब यहाँ चाहिँ हामीले कज एन्ड इफेक्टमा जान्छौँ भने त्यो भनेको समस्यालाई मात्रै चाहिँ हामीले गन्थन गर्न खोजे जस्तो हुन्छ। कजेज के थियो, इफेक्ट के थियो भन्ने कुराहरू। त्यस पछाडिको चाहिँ चोइसेसमा चाहिँ समाज अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ कस्तो हो भन्दा, जब एक किसिमले हामीले स्टेटलेस नै फेस गऱ्यौँ, गभर्मेन्ट चाहिँ सटडाउनको अवस्थामा थियो, नेसन सटडाउनको अवस्थामा थियो, कियोस थियो। के भनिन्छ भन्दाखेरि दुईवटा कुरा भनिन्छ, मान्छेले कियोसको बेलामा रेसनालिटी पनि लुज गर्छ अनि even they are ready to surrender their freedom, आफ्नो स्वतन्त्रता पनि ल है जोगाइदिउँ न कसैले, उसको लागि लाइफ, लिबर्टी, प्रपर्टी ठुलो कुराहरू हुन्छ। त्यो अवस्थामा थियो। त्यो अवस्थाबाट चाहिँ एक किसिमले जेन्जी मुभमेन्टको सुरुवाती थलो ल है सुशासनको निम्ति हो, सामाजिक सञ्जालको ब्यानको विरुद्ध हो भनेर हुँदै गर्दाखेरि त्यही हो चुरो कुरो, चुरो कुरो त्यही नै हो, जनसरोकारसँग राखेको विषय त्यही हो। तर पोस्ट मुभमेन्ट चाहिँ विभिन्न एक्टरहरू जब एक्टिभ भएर अनेकौँ एजेन्डाहरू छिराउन खोजियो, त्यहाँ चाहिँ अलिकति चाहिँ त्यसले चाहिँ कति त्यस पछाडिको त 1-2 महिना पनि समाज चाहिँ डिस्कोर्सहरू फरक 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 भइराखे। तर आखिरमा जेन्जीले वा सामान्य मान्छे जो हिजोको शासकहरूसँग एक किसिमले चाहिँ आक्रोशित थिए, ती मान्छेले खोजेको कुरा के थियो भन्दाखेरि उहाँहरूको लाइफसँग जोडिएका बेसी कुराहरू चाहिँ सर्ट आउट भएर जाओस्। जस्तै कुनै पनि सरकारी अड्डा अदालतमा केही कुनै किसिमको झन्झटिलो हुनु भएन, रोजगारी होस्, भ्रष्टाचार नहोस्, वैदेशिक रोजगारमा सकेसम्म छोराहरू नजाने परिस्थिति चाहिँ देशमै निर्माण होस् भन्ने सामान्य सामान्य कुराले जुन फ्रस्ट्रेसन चाहिँ पम्पअप भएको थियो र जेन्जी मुभमेन्टको बेलामा त्यो आउटब्रस्ट भयो, त्यो प्रिटी मच नेचुरल हो, ठिक छ, आउटब्रस्ट भयो। पोस्ट इभेन्टमा चाहिँ हामी जाँदै गर्दाखेरि जहाँ हामीसँग संसद छैन, त्यस पछाडि चाहिँ के हुन्छ, नेसन अगाडि बढ्नलाई लिगालिटीको निम्ति चाहिँ इन्स्टिट्युसन्स चाहिन्छ। त्यो इन्स्टिट्युसन त हामीसँग छैन, पार्लियामेन्ट। सो अहिले इलेक्सन जेन्जी मुभमेन्ट पछाडिको चाहिँ सबैभन्दा ठुलो चुनौती नै चाहिँ इलेक्सन गराउनु थियो र इलेक्सन अहिले पनि भइसकेको छैन नि त, हुने तर्खरमा छ, त्यस पछाडि होस्। किन भन्दाखेरि भोलिको दिनमा देश हाँक्ने, प्रश्न उठ्ने, डिस्कसन र डिबेट हुने थलो भनेको जुनै पनि शासन व्यवस्थाको कुराहरू होस्, कानुनमा परिवर्तन गर्ने कुराहरू होस्, यी सबै चाहिँ कहाँ हुन्छ भन्दाखेरि सदनमा हुन्छ, संसदमा हुन्छ। सो देशमा भइरहेका कुराहरूलाई चाहिँ लेजिटिमेट पार्ने काम, लेजिटिमेट हुने ठाउँ, आवाज उठाउने ठाउँ भनेको सदन हो। सदन नभएको अवस्थामा चाहिँ पोस्ट इभेन्टमा गभर्मेन्टले जसरी यो कम समयमा निर्वाचनको वातावरणहरू बनायो नि र निर्वाचनतर्फ चाहिँ देश जसरी अगाडि बढेको छ, यो शुभ सङ्केत हो। हामी त्यस्तो निराश हुने अवस्था पनि होइन। कुरा के बुझाउँ भन्दाखेरि जेन्जी मुभमेन्टसँगै जोडेर तपाईँ हामी यदि कुरा गर्ने हो भने देश खत्तमै हो, देशमा केही नै भएको छैन भन्ने भाष्य होइन क्या। यहाँ हो चाहिँ कुरा के भन्दाखेरि तपाईँको घरमा रेसिङ बाइक छ, बाबालाई चलाउन दिनुभयो, बाबाले 20को स्पिडमा चलाइराख्नु भएको छ कि तपाईँ पछाडि बसेर तपाईँसँग चित्त नबुझेको हो क्या, चल्न त चलिरहेछ नि, चित्त नबुझेको हो कि। सो यो पुस्तालाई हाई स्पिडमा ड्राइभ गर्ने लिडर चाहिएको। कन्स्टिट्युसन्स हामीले चाहिँ राम्रो बनायौँ, कन्स्टिट्युसनमा धेरै कुराहरू चाहिँ समेट्यौँ, समावेशिताका विषयहरू आयो, हाम्रो कति कुराहरू, हाम्रो स्ट्रक्चरका कुरा, नेसनको स्ट्रक्चर कस्तो हुने कुराहरू, पावर डिभिजनका कुराहरू सबै चाहिँ डिस्प्युट्सहरू सेटल भइसकेको अवस्थामा त्यस पछाडि देश जसरी अगाडि बढ्नुपर्ने थियो त्यो स्लो स्पिडमा गयो क्या, 20-30 स्पिडमा। अहिलेको पुस्तालाई मनै परेन भने पछाडि चाहिँ इन्जिन ठिक छ, गाडी ठिक छ, बाइक ठिक छ, चलाउने जो ड्राइभर हो नि, ड्राइभर फेर्नुपर्छ। यो भन्दैमा के आउला भन्दाखेरि ए हो त्यसो भए संविधानमा केही फेर्नु पर्दैन, तपाईँको बाइकको त सर्भिसिङ गराइराख्नुपर्छ, केही न केही समस्या आउँछ, चेन्ज भइरहन्छ, चेन्ज भइरहन्छ। देश पनि त्यस्तै त हो नि, यो संविधानले देश अगाडि बढ्ने हो। संविधानमा भएका साना साना कुराहरू नि सर्भिसिङ, बाइक सर्भिसिङ गरे जस्तै के गर्नुपर्छ भन्दाखेरि बेला बेला सर्भिसिङ गर्नुपर्छ, बेला बेला त्यो कुराहरू डिबेटमा ल्याउनुपर्छ। हाम्रो विडम्बना के हो भन्दा केही समस्या भयो, संविधानै फालिदियो, नयाँ संविधान बनाऊ। गर्दा गर्दै के भयो, 2004 सालदेखि सुरु भएको 2082 सालसम्म आउँदै गर्दाखेरि 72मा बनाएको मान्यौँ भने यो सालमा चाहिँ सातवटा संविधान बनिसक्यो। त्यो भनेको कस्तो भन्दाखेरि तपाईँलाई जे रोग लागे पनि एउटै औषधि दिए जस्तो क्या। संविधान संविधान होइन, संविधानलाई गतिशील बनाउने हो। त्यसमा चाहिँ चाहिने परिवर्तन के के गर्न सकिन्छ, संशोधनहरू, त्यो चाहिँ संसदमा छलफल हुने विषय हो, डिस्कस हुने विषय हो। हेर्नुहोस् न, ब्रिटेनको कोलोनी भएको इन्डिया जब आजाद भयो, संविधान बनायो, त्यही संविधान अहिलेसम्म चलिराखेको छ। सो 1950sदेखि लिएर अहिलेसम्म चाहिँ त्यही इन्डियामा एउटै कन्स्टिट्युसन हो, त्यसमा कति धेरै एमेन्डमेन्टहरू आयो। त्यही सेरोफेरोमा हामीले पनि 1948तिर 2004को संविधान बनाउन खोजेको थियौँ। त्यस पछाडि कतिपटक बनायौँ, कतिपटक फाल्यौँ। अमेरिकामा चाहिँ तपाईँको 1787तिर ल्याएको कन्स्टिट्युसन्स अहिले पनि छ, स्विजरल्यान्डको कन्स्टिट्युसन अहिले पनि छ। सो कन्स्टिट्युसन्सहरूमा 100वटा 200वटा चेन्जेस गरेर पनि सर्भाइभ गर्छ। देशको नेसनल इन्ट्रेस्टलाई त्यसरी प्रमोट गर्न सकिन्छ। अम्बेडकरले के पनि भनेको छन् भन्दाखेरि संविधान छ नि, त्यो आफैमा राम्रो नराम्रो हुने होइन। कस्तो रहेछ भन्दाखेरि त्यो संविधान छ, त्यहाँ भएका कुराहरू चाहिँ त्यहाँको शासकको नियत कस्तो छ, संविधानमा भएका कुराहरू यदि शासकको नियत राम्रो भयो भने संविधान राम्रो भएर निस्किन्छ। संविधान जति राम्रो बनाउनुहोस्, नियत राम्रो भइदिएन भने के हुन्छ भन्दाखेरि त्यो राम्रो संविधान नराम्रो भएर निस्किन्छ। हाम्रो 72 सालको संविधानमा केही चेन्जेसहरूको आवश्यकता छ, तर राम्रो संविधान बनाएको छ। पुरानो जति पनि संविधान थिए ती संविधानभन्दा प्रोग्रेसिभ संविधान हामीले बनाएको छौँ, धेरै हदसम्ममा प्रोग्रेसिभ बनाएको छौँ। भोलिको दिनमा चाहिँ त्यसमा केही केही चेन्जेस हुँदै गर्ने समाज बढ्ला, त्यसलाई डिसमिस गरेर चाहिँ फेरि अर्को हामीले चाहिँ अर्को सर्कलमा अर्को हामी फस्नु हुँदैन। त्यो भन्छन् नि सर्कल अफ अनसर्टेनिटी क्या, कहिलेसम्म संविधान संविधान मात्रै बनाइराख्ने क्या। हाम्रो डिस्कोर्स फरक फरक हुनुपर्ने हो। हाम्रो डिस्कोर्स तपाईँ हाम्रो कमन पिपुलको लाइफसँग जोडिएका कमन कमन इस्युसँग हुनुपर्ने हो। किन कन्स्टिट्युसनले गर्ने काम फरक फरक हुन्छ, कति लले गर्ने कुराहरू फरक फरक हुन्छ। जब मान्छेमा यी कुराहरू हामी बुझाउन सक्दैनौँ नि, अनि सबलाई के लाग्छ भन्दाखेरि सब थोक संविधानले नै गर्ने हो। होइन, संविधानले गर्नु भनेको आधारभूत रूपमा चार पाँचवटा कुराहरू गर्छ। जस्तै के गरिदिन्छ त भन्दाखेरि राज्यको संरचना कस्तो हो भन्ने कुरा संविधानले तय गर्छ। राज्यमा शासन व्यवस्था कस्तो हुने हो त्यो संविधानले गर्छ। शक्तिको बाँडफाँट कस्तो हुने हो त्यो संविधानले गर्छ। राज्य र नागरिकको सम्बन्ध कस्तो हो त्यो संविधानले गर्छ। यी कुराहरूलाई अब गर्न गराउनको निम्ति अन्य कानुनहरू चाहिन्छ। अब यी कुराहरू हामीले अहिले बुझाएनौँ, बुझाउन सकेनौँ भने भोलिको दिनमा केही कन्फ्लिक्टहरू यस्तै आइपऱ्यो भने फेरि पनि मान्छेको दिमागमा ए संविधान नै प्रब्लमेटिक छ। होइन, संविधान प्रब्लमेटिक छैन। संविधानले धेरै डिस्प्युट्सहरू चाहिँ जुन धेरै डिस्कोर्सहरू हाम्रो सोसाइटीमा प्रिभेलिङ थियो, तपाईँको जेन्डरदेखि लिएर माइनोरिटिज कम्युनिटीको राइटदेखि लिएर है गभर्नेन्सका कुराहरू, पावर डिभिजनका कुराहरू, कति धेरै कुराहरू सेटल गरिदिएको छ। त्यहाँ रिफर्मको कुराहरू कति अहिले बाँकी नै छ। तर फाल्न र फाल्न मिल्ने कामै नलाग्ने इन्जिन, कामै नलाग्ने संविधान चाहिँ होइन है। भनेपछि अब के हुन्छ भन्दाखेरि मैले यसो हेर्छु, इलेक्सनले भोलिको भोलि काया प्लट हुने होइन, के मात्रै हो, देशलाई एउटा लिगालिटीमा एउटा चाहिँ बाटोमा ल्याइदिन्छ। त्यो भए पछाडि अब कस्तो रिप्रेजेन्टेटिभहरू छानिएर आउँछन्, तिनले कस्ता कस्ता डिसिजन लिन्छन्, तिनले पार्लियामेन्टमा डिस्कोर्स कतातिर लैजान्छन्, ती कुराले चाहिँ भोलिको नेसन्सको फ्युचर फेस गर्ने हो। ती कुरा चाहिँ हामी अलि बढी क्रिटिकल हुनुपर्छ।
सो इलेक्सन्सको कुरा अब अफकोर्स त्यो फोरफ्रन्टमा इलेक्सन्स नै आउँछ। अनि यो हामीले कुरा गरिराख्दाखेरि एकछिन हामी डिस्कस गरौँला बरु रिफर्म्सहरूको कुराहरू, इन्स्टिट्युसन, किनभने I think primary agenda त्यही हुनुपर्ने थियो र त्यही थियो। कहाँ कहाँ डिरेल भयो कि पोलिटिक्स टु सम एक्सटेन्ट पनि क्वेसन गर्न सकिएला। तर कमिङ ब्याक टु
त्यसको एउटा सल्युसन के थियो भन्दाखेरि ह्याड त्यति बेला नै जेनजी मुभमेन्टको भयो नि, त्यति बेला त्यो जेनजीहरू तर्फबाट चाहिँ एउटा उच्च स्तरीय कमिटी वा वार्ता टोली वा चाहिँ त्यति बेला चाहिँ त्यो वार्ता टोली मार्फत चाहिँ समाधान अगाडि बढेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि कति कुराहरू डिस्कस भएर कति कुराहरू सेटल हुन्थे। तर के हुन्छ भन्दाखेरि जहाज अगाडि बढिसके पछाडि पछाडि फर्किने विषय रहँदैन क्या।
त्यो पोलिटिक्स यही भएर पनि त क्रिटिकल हो नि। तपाईँले चाहिँ राइट टाइममा राइट डिसिजन्सहरू लिन सक्नु भएन भने कति कुराहरू नियन्त्रणभन्दा बाहिर जान्छ। सही कुराहरू चाहिँ के हो, ओभरअल जेनजी मुभमेन्ट पछाडिको जति पनि घटनाहरू अगाडि बढेको छ, एज अ ल प्र्याक्टिसनर मैले हेर्दै गर्दाखेरि कता कता चाहिँ हामी ठिक ठाउँमै छौँ, ट्र्याकभन्दा बाहिर गइसकेको छैनौँ। सुशीला कार्कीले चलाउनु भएको सरकारको नियत चाहिँ कमसेकम अरू मन्त्रीमा होस् नहोस्, तर ओभरअल उनले इलेक्सन गर्नुपर्छ, हुनुपर्छ भन्ने जुन उनको कमिटमेन्ट हो नि, त्यो कुरालाई हामीले स्याल्युट गर्नुपर्छ, स्ट्यान्डिङ ओभेसन दिनुपर्छ। किन जहाँ पनि जान सक्ने अवस्थाहरू थियो क्या। किन आन्दोलनरत पक्षसँग चाहिँ सम्झौता 3 महिनापछि भएको छ। त्यति बेला कुनै पनि सम्झौता थिएन, केही थिएन, सरकार बनेको अवस्था थियो। सरकार बन्दै गर्दाखेरि अनेकौँ यो 23को घटनालाई कसरी व्याख्या गर्ने, 24को घटनालाई कसरी व्याख्या गर्ने, त्यहाँ गएका मन्त्रीहरूसँग जोडिएका अनेकौँ विवादहरू थिए। ती सबै विवादहरू एक ठाउँमा होला, तर प्रोग्रेसिभ कुरा के हो भन्दाखेरि यो छोटो समयमा मेजर स्टेक होल्डर्सहरू भनेको पोलिटिकल पार्टीहरूको कन्फिडेन्स लिएर इलेक्सनको यतिसम्मको सहज वातावरणमा अहिले नोमिनेसन पनि भइसकेर इलेक्सन क्याम्पेनिङ भइराखेको छ देशमा। यो अवस्थामा यो इन्ट्रिम गभर्मेन्टले पुर्याएको हो नि, यहाँ स्याल्युट गर्नुपर्ने हुन्छ। यहाँ त कतिजना क्रिटिकल के भइदिनुहुन्छ भन्दाखेरि, ओहो, हिजो चाहिँ सुशीला श्रीमानलाई विकास सरले त के के कुरा भन्नुभएको छ, त्यति बेलाको डायग्नोसिस सिचुएसनको त्यो हो। तर कुरो के हो भन्दाखेरि अहिले सरकारले गर्न सक्ने, म्याक्स गर्न सक्ने कुराहरू चाहिँ म्याक्सिमम् पोटेन्सियलमा गरिराखेको छ। जे कुरा गरिराखेको छ त्यो कुरामा हामीले अप्रिसिएट गर्नुपर्छ, पुस गर्नुपर्छ गभर्मेन्टलाई। बेटर के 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 हुन सक्थ्यो, कहाँ बाटो बिरायो, कसैलाई कहाँ सन्तुष्टि छ र? तपाईँलाई तपाईँको जीवनमा सन्तुष्टि छैन, मलाई मेरो जीवनमा सन्तुष्टि छैन है, कहाँ कहाँ के गल्ती गरेँ, के हुन सक्थ्यो। तर जे भयो नि, ओभरअल नेसनल इन्ट्रेस्टलाई सेन्टरमा राखेर हेर्ने हो भने जुन क्विक समयमा पोलिटिकल कन्फिडेन्स ग्यादर गर्नु, इलेक्सनको वातावरण निर्माण हुनु, इलेक्सन सम्भवतः सफल पनि हुन्छ, किन इलेक्सनले नै देशलाई निकास दिने हो। यस अर्थमा गभर्मेन्ट चाहिँ एप्रिसिएट गर्ने पोजिसनमा चाहिँ हामी छौँ है।
मान्छेहरूको फ्रस्ट्रेसन के हो त अहिले? Things are not happening soon enough कि टेक्निकलिटिजमा अल्झ्यो भनेर हो अहिले?
कति मान्छेलाई को फ्रस्ट्रेसन करेन्ट गभर्मेन्टसँग के हो भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्न सकेन, 23 गतेको हत्यारालाई जेलमा राख्न सकेन। 23 गतेको हत्यारालाई त 24 गते बिहानै सुशीला श्रीमानले चाहिँ यस्ता हत्यारालाई मात्रै राजीनामा गराएर पुग्दैन, जेलमा थुन्नुपर्छ भन्दै त्यहाँबाट पनि कति मान्छेमा अँ त थुन्न सकिन्छ नि, एक्सपेक्टेसन आयो नि त।
म्यासिभली आयो नि त, हो त।
तर हामीले के बुझिदिनुपर्छ भन्दाखेरि मात्रै एक्सपेक्टेसन र बाहिर बोलेको कुरामा त देश चल्दैन। नियम छ, कानुन छ, ऐन कानुन छ, ड्यु प्रोसेस छ नि। विधिको शासनमा जब छौँ है, पुग्नुभयो प्रधानमन्त्री बनेर, तर त्यहाँ कति कुराहरू छ, डाइरेक्टली तपाईँलाई थुन्न मिल्दैन नि त है।
त्यो प्रमिस नगरिदिएको भए हुने क्या, किनभने मान्छेको सुनाइमा त I mean understandable, पोलिटिक्समा झुट हुन्छ होइन।
तपाईँले भन्नुभयो नि, त्यति बेला सबैजना इमोसनमा भर्किएका।
एक्ज्याक्टली।
सबै भर्किएका थिए। आँखा अगाडि 19 जना मरेको खबर जसले सुन्दा।
किनभने त्यतिखेर पनि थाहा नभएको त होइन, उहाँ त झन् एक्सपर्ट भएको, उहाँले बुझाएको थियो कि ड्यु प्रोसेस अनुसारले जान्छ भनेर। मान्छेहरूको जस्ट त्यसको भनाइ चाहिँ कसरी इन्टरप्रेट गरे भनेपछि प्रधानमन्त्री बनायो भने आजको भोलि नै थुन्छन् भनेर सोचे मान्छेहरूले।
हो, त्यहाँ हो जब मान्छेमा चाहिँ कानुनको शासन, विधिको शासनको कुराहरू र यो लिगल प्रोसिड्युरहरू, प्रोसेसहरू के हुन्छ भन्ने कुराको अज्ञानता हुन्छ नि, हामी फिल्मी शैली जस्तो चाहिँ सोच्न थाल्छौँ क्या, ट्याक्कै समायो, राख्यो, सक्यो। त्यसरी हुँदैन। देशमा इन्स्टिट्युसन्सहरू छन्, त्यो इन्स्टिट्युसन काम गर्ने शैली छ, पद्धति छ, त्यसरी चलेको हुन्छ। त्यसरी बोल्दै गर्दाखेरि त्यो उनको कानुनलाई टेकेर भन्दा पनि त्यो जुन 24 गतेको प्रधानमन्त्रीको जुन थियो नि, त्यो इमोसन थियो, आउटबर्स्ट थियो। कतिजनाले त त्यति बेला त यस्तो प्रधानमन्त्रीलाई म ठाउँको ठाउँ घाँटी काटिदिन्छु भने मान्छे गिभेन अ पोइन्ट सकिँदैन नि, तर कति बेला रिस रागमा चाहिँ बोलिन्छ नि त कति कुराहरू, त्यसरी बोलिएका कुरा थियो। त्यहाँबाट मान्छेमा के भइदियो भन्दाखेरि ए अब त सुशीला कार्कीको सरकार बन्यो भने भ्रष्टाचारीहरू पनि जेलमा जाने अनि 23का घटनामा जो जो संलग्न भए तिनीहरूलाई कारवाही हुन्छ भनेर जुन अपेक्षा थियो नि, त्यो कुरा नमिट भइदिएर के हुन्छ त भन्दाखेरि मान्छेहरू अलिकति फ्रस्ट्रेटेड छन्। बुझिदिनुपर्छ के भन्दाखेरि आज केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हुँदा पनि तिनलाई लागू हुने कानुन यही हो, भोलिको दिनमा अन्य नयाँ पात्रहरू आए पनि तिनी पनि चल्ने भनेकै कानुनले नै हो, सिस्टमले नै हो। सो त्यसरी चाहिँ अब जाँचबुझ आयोग आएको छ भन्दैमा हुँदैन। जाँचबुझ आयोगले गर्न चाहिँ के सक्थ्यो भन्दाखेरि अलिकति क्विक रिपोर्ट बनाउन सक्थ्यो, रिपोर्ट सार्वजनिक हुन्थ्यो, रिपोर्टमा दोषी देखिएकालाई कारवाही हुन्थ्यो। तर हामी रेसनल भएर यदि सोच्यौँ भने इमेजिन गर्नुहोस् त, त्यो ट्याक्कै चाहिँ ठाउँको ठाउँ एकदमै त्यो कार्की कमिसनले आयोगले त्यो सार्वजनिक गरिदियो भने भोलिको भोलि निर्वाचन बिथोलिन्छ नि, भोलिको भोलि निर्वाचन बिथोलिन्छ। किन? कोही दोषीलाई कारवाही हुने ठाउँ आयो भने त अनेक अनेक कुराहरू हुन्छ नि। तर जब पार्लियामेन्ट आउँछ, पार्लियामेन्ट आइसकेपछि त्यो रिपोर्ट हो भने त पार्लियामेन्ट छ नि त, पार्लियामेन्टमा डिबेट हुनसक्छ ती कुराहरूलाई लिएर। त्यस पछाडि देश चाहिँ के भन्छ भन्दाखेरि ट्र्याकभन्दा बाहिर जाँदैन। अहिले चाहिँ त्यो गर्न पनि उनलाई चाहिँ बडा दुविधा हो क्या। गर्न सक्ने कानुनमा कति ठाउँहरू छन्, तर त्यो दुविधा, त्यो गर्यो भने निर्वाचन भाडिन्छ, निर्वाचन भाडियो भने हामी अर्को बङ्गलादेश भइदिने त। कहिलेसम्म निर्वाचन टाले टाले गर्ने?
निर्वाचन भाडिन्छ इन what sense?
निर्वाचन कसरी भाडिन्छ भन्दाखेरि त्यहाँ कस्तो भन्दाखेरि कुनै पनि एउटा स्टेक होल्डर यदि दोषी देखियो भने, प्रतिवेदनले दोषी र त्यसलाई कारवाही गर्नुपर्छ भनेर देखायो भने, त्यो स्टेक होल्डर ठुलो राजनीतिक दल पर्यो भने के गर्ने? गाह्रो अवस्थामा पुग्छ नि देश। सो मलाई लाग्छ कति कति कुराहरू प्रधानमन्त्रीले क्यालकुलेटिभ भएरै गरिराख्नु भएको छ। हो, भोलिको दिनमा अहिले तपाईँहरूको हातमा के छ भन्दाखेरि मत छ। यो मत दिने बेलामा तपाईँको जुन हात काम गर्छ, औँला काम गर्छ, औँला त्यति बेला चाहिँ न्याय सम्झिनु होला, त्यति बेला व्यक्ति हेर्नु होला, राम्रो व्यक्तिहरू हेर्नु होला, इमान्दार व्यक्ति हेर्नु होला, भिजनरी व्यक्ति हेर्नु होला। त्यसरी निर्वाचन भएर जब पार्लियामेन्टमा नयाँ एउटा जोस आउँछ नि, हो त्यो जोस आइसके पछाडि त्यस पछाडि पार्लियामेन्ट हुन्छ, अहिले जस्तो इन्ट्रिम गभर्मेन्ट हुँदैन, पावरफुल गभर्मेन्ट हुन्छ है। त्यस पछाडि गर्न सक्ने ठाउँहरू हुन्छन्। किन भ्रष्टाचार ठिक छ, आज भएन कारवाही, भ्रष्टाचार 3 महिनापछि पनि त फाइल खुल्न सक्छ नि, 6 महिनापछि पनि त फाइल खुल्न सक्छन् नि। तर अहिले फाइल खोल्ने नाममा, 23 गतेको हत्यारालाई कारवाही गर्ने नाममा चाहिँ देशलाई बङ्गलादेश बनाउने छुट पनि छैन। किन? टक्क इलेक्सन होस्, हामीसँग एउटा लेजिटिमेट अथोरिटी होस्, त्यस पछाडि जसले सरकार बनाउँछ त्यो सरकारले प्रतिवेदन अनुसार चाहिँ दोषी देख्नेलाई कारवाही गर्ने बाटो अगाडि बढाउनु पर्ला। हुन त प्रतिवेदन सार्वजनिक पनि भएको छैन, त्यही सरकारले चाहिँ फाइल खोल्ने आँट राख्नु पर्ला। अहिले त्यो कुरामा अब हामी अब त्यतातिर नलैजाउँ, किन देश फरक परिस्थितिमा आइसकेको छ। किन 3 महिना पहिले मैले नै गर्ने बहस फरक हुन्थ्यो, तर अब त्यो होइन। अब चाहिँ एट एनी कस्ट इलेक्सन हुनैपर्छ, इलेक्सन सार्नु हुँदैन। कतिलाई के हुन्छ भन्दाखेरि 2 महिना इलेक्सन सारेर के, इलेक्सन भनेको अब कस्तो भइदिन्छ भन्दाखेरि एकचोटि सर्यो भने नि सबै इलेक्सनको सबै प्रक्रियाहरू पूर्ण हुन्छ क्या है, पार्टी दर्तादेखि लिएर समानुपातिकदेखि लिएर प्रत्यक्ष ती सबै कुराहरू कहिले हो कहिले। सो इलेक्सन चाहिँ हुन दिनुपर्छ। पार्लियामेन्ट चाहिँ तपाईँले राम्रो मान्छे खोजेर चाहिँ पठाउनुहोस्। देशमा अहिलेको सरकारले जे काम गरिराखेको छ नि, निर्वाचनसँग निर्वाचनमुखी काम गरिराखेको छ नि, बडा गजबको काम गरिरहेको छ। र नेपालको एउटा इतिहास पनि के छ भन्दाखेरि अहिलेसम्म कुनै पनि अन्तरिम सरकारले निर्वाचन गराउन असफल चाहिँ भएको छैन। सो यस अर्थमा चाहिँ म आशावादी छु, सुशीला श्रीमानको जुन सरकार बन्यो उहाँले चाहिँ निर्वाचन चाहिँ सक्सेसफुली गराउनुहुन्छ, फ्री फेयर इलेक्सन हुन्छ, हामीले नयाँ मेन्डेटबाट नयाँ किसिमको चाहिँ एउटा पार्लियामेन्टेरियनहरू चाहिँ देख्न पाउँछौँ फागुन 21 पछि।